अनि हाम्रा प्रभुमा सबै प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई जय मसीह। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ? परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। अनि मलाई यो समय दिनुहुने हाम्रो अगुवा तथा पास्टरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै अनि यो सञ्चालक भाइलाई पनि धन्यवाद। अनि मेरो निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो वचन तथा भेटी उठाउनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो देव भाइलाई पनि धेरै धेरै धन्यवाद। यो समय म तपाईँहरूको माझमा मैले यो हप्ताभरि प्रार्थना गरेँ, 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 कुन चाहिँ वचन बोल्ने भनेर बाइबल अध्ययन गरेँ, गरेँ, तर मलाई कुनै पनि वचनमा अगुवाई भएन। तर एउटै मात्र चाहिँ मलाई वचनको अगुवाई भयो, त्यही भएर तपाईँहरूको माझमा म निर्धक्क बोल्न सक्ने भएँ। अनि प्रार्थना गर्दा मलाई अगुवाई भयो प्रशंसाको शक्ति भनेर है। अनि त्यहाँ अचम्म लाग्यो, प्रशंसाको शक्ति। मैले यति धेरै वचन अध्ययन गरेँ, वचन तयार गर्छु, प्रभुको वचन हेरेर अगाडि गएर बोल्छु भनेर। अनि यति धेरै पढ्दा पनि अनि वचनहरू हेर्दाखेरि किन अगुवाई नभएको प्रभु, अनि हाम्रो मण्डलीको लागि के खाँचो छ भन्दा प्रार्थना गर्दा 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 बल्ल बल्ल मैले जब प्रार्थना गर्न सिकेँ, त्यस पछाडि मलाई के भयो भने प्रशंसाको शक्ति भन्नुभयो है। प्रशंसामा कति चाहिँ ठुलो शक्ति रहेछ भन्ने कुरा चाहिँ अनि हामी यहाँ बाइबलबाट आज हामी पाउनेछौँ है। हामीले परमेश्वरको प्रशंसा गर्न यस ठाउँमा आएका छौँ। आमेन। अनि परमेश्वरलाई उचाल्न अनि उहाँको नाउँलाई चाहिँ बढाइ गर्न यस ठाउँमा आएका छौँ। हामी प्रशंसा गर्छौँ किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर हुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ हामीलाई हरेक परिस्थितिमा चाहिँ सहायता गर्नुहुने परमेश्वर हुन्छ, जसले गर्दा तपाईँ र मैले चाहिँ प्रशंसा गर्नुपर्ने रहेछ है। हामी काममा होस् या हामी मण्डलीमा होस्, आज हामी मण्डलीमा यति धेरैजना प्रभुका छोराछोरी मिलेर चाहिँ परमेश्वरको नाउँलाई उचाल्यो, प्रशंसा गर्यो है। अनि भजनहरू गाएर, गिटारहरू बजाएर, सबै कुराद्वारा चाहिँ परमेश्वरको प्रशंसा गर्यो। तर हामी जब 2 घन्टा बादपछि हामी जब सङ्गति सिधेपछि जब आफ्नो ठाउँमा जानेछौँ, त्यस पछाडि पनि हाम्रो जीवनबाट चाहिँ प्रशंसा हुनुपर्छ। आमेन। अनि साँच्चै नै हामी काम गर्ने जग्गामा होस् अनि जुनै जग्गामा होस्, तपाईँ र मेरो जीवनबाट चाहिँ प्रशंसा हुनु आवश्यकता छ है। म जहिले जुन टेबलमा म बसेर काम गर्छु त्यहाँ चाहिँ मलाई चाहिँ एकदमै प्रिय लाग्छ, एकदमै त्यो ठाउँ चाहिँ म छोड्न मन लाग्दैन। कहिलेकाहीँ मेरो ठाउँ त्यही लाइनबाट अर्को लाइनमा चाहिँ मलाई काम गर्न दिँदाखेरि चाहिँ मलाई कति अप्ठ्यारो र असजिलो हुन्छ, किनभने त्यो ठाउँलाई चाहिँ मैले चाहिँ एकदमै प्रभुको भजन गाएर अनि परमेश्वरसँग समय बिताएर प्रभुलाई धन्यवाद दिएको ठाउँ भएको कारणले गर्दा मलाई जुनै ठाउँमा गयो भने पनि असहज लाग्छ है। तर जुन ठाउँमा म फेरि पनि आफ्नो ठाउँमा आएर काम गर्छु त्यहाँ चाहिँ मलाई ढुक्कै हुन्छ, आनन्द हुन्छ है, अनि मलाई चाहिँ खुसी लाग्छ। अनि यस कारणले गर्दाखेरि हामी प्रशंसामा चाहिँ कति ठुलो शक्ति रहेछ भन्ने कुरा आज हामी बाइबलद्वारा हेर्नेछौँ है। अनि साँच्चै नै आज तपाईँ र मैले चाहिँ प्रशंसा गर्न कति आवश्यकता छ कि परमेश्वरको प्रशंसा गर्दा हाम्रो जीवनमा के के हुँदो रहेछ है। हाम्रो जीवनमा भएको समस्याबाट छुटकारा पाउन, बन्धनबाट छुटकारा पाउन, अनि हामी चाहिँ परमेश्वरमा अघि बढ्दै जान, अनि हाम्रो जीवनमा पहाड जस्तो समस्यालाई पनि छुटकारा पाउनलाई चाहिँ हामीले चाहिँ प्रशंसा गर्न आवश्यकता छ। के तपाईँ चाहिँ आज समस्या छ भनेर रुँदै हुनुहुन्छ? यदि रुँदै हुनुहुन्छ भने तपाईँले प्रशंसा गर्न थाल्नुहोस् है परमेश्वरलाई। तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले प्रशंसा गर्न थाल्नुहोस्। तपाईँले परमेश्वरले आजको दिनसम्म तपाईँ र मलाई चाहिँ राख्नु भएको छ भने प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा होस् भनेर चाहिँ प्रशंसा गर्न आवश्यकता छ। आमेन। अनि हाम्रो जीवनमा अभाव छ होला, अभावमा पनि के तपाईँले प्रशंसा गर्न सकेको छ त? यदि तपाईँले सक्नुभएको छैन भने प्रशंसा गर्न थाल्नुहोस्। त्यसपछि तपाईँको जीवनमा नयाँ काम हुनेछ, नयाँ काम हुनेछ। आमेन। अनि यस कारणले गर्दाखेरि हामी दुःखमा पर्दा, समस्यामा पर्दा, अभावमा पर्दा हामी चाहिँ रुने होइन, तर हामी के गर्ने? हामी चाहिँ प्रशंसा गर्ने, परमेश्वरको प्रशंसा गर्ने। त्यसपछि हाम्रो जीवनमा त्यहाँ परिवर्तनका कुराहरू आउँदछ, छुटकाराका कुराहरू आउँदछ है, स्वतन्त्रका कुराहरू आउँदछ। अनि तपाईँहरूको माझमा म बाइबलको खण्डबाट म सुरु गर्नेछु कि प्रशंसाको शक्ति चाहिँ कति ठुलो छ भनेर है। प्रेरितबाट म पढ्नेछु है। प्रेरित 16 अध्यायको 25 देखि 31 सम्म म पढ्नेछु। प्रेरित 25 अध्यायको प्रेरित 16 अध्यायको 25देखि 31सम्म म पढ्नेछु। यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उघ्रिए र सबै बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उघ्रिएका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुटे। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही छौँ। तब बत्ती बालेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँ र तपाईँका परिवारले। आमेन। अनि यहाँ पनि है, सिलास र पावल चाहिँ एकदम सुखमा आनन्दमा उनीहरूले भजन गाइरहेको होइन है। उनीहरूले चाहिँ एकदमै कष्ट, अनि उनीहरूलाई चाहिँ थिउरो लगाइरहेको थियो खुट्टामा है। उनीहरूलाई चाहिँ एउटा प्रार्थना गर्ने भवनमा जाँदै गर्दाखेरि चाहिँ अनि बाटोमा जहिले पनि तपाईँले यहाँ 16को 16देखि त पढ्दै जान भने थाहा हुन्छ त्यहाँ चाहिँ। अनि एक दिन जोखाना हेर्ने केटीले अनि पावल र पावलमा भएको त्यो शक्ति थाहा पाएर चाहिँ जहिले पनि उनीहरू चाहिँ परमेश्वरका चाहिँ के हुन् भन्दाखेरि परमेश्वरका चाहिँ उनीहरू चाहिँ के भनेको छ भने येशू ख्रीष्टको यहाँ म एकछिन पढ्नेछु है। यहाँ के भनेको छ भने 17मा मात्र, 16देखि 17सम्म पढ्नेछौँ। यहाँ के भनेको छ भने जब पावल र सिलासको झ्यालखाना भनेको छ है, 16को 16मा पढ्नेछु। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारे केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यसले त्यो पावल र हाम्रो पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन् भने चाहिँ। अनि साँच्चै नै अनि यो कुरा चाहिँ कसरी थाहा पायो भने एउटा दुष्ट आत्माले चाहिँ परमेश्वरको सर्वोच्चका परमेश्वरका सन्तान हुन्, सेवक हुन् भनेर चाहिँ थाहा पाएको चाहिँ। अनि घरिघरि यो भनिरहेको कारणले गर्दाखेरि चाहिँ अनि पावलले चाहिँ के भन्दछ भने फनक्क भनेको चाहिँ फनक्क फर्किएर चाहिँ उसलाई के भन्यो भन्दाखेरि दुष्ट आत्मा जाऊ भन्ने बित्तिकै त्यहाँ चाहिँ गएको छ है। अनि त्यसको बादमा चाहिँ मालिकलाई चाहिँ अनि उनीहरू चाहिँ कमाइ गर्ने भाँडो भएको कारणले गर्दाखेरि त्यो केटीको दुष्ट आत्मा गइसकेको कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यही केटीको कारणले गर्दाखेरि चाहिँ जोखाना हेरेर चाहिँ अरूको जोखाना हेरेर चाहिँ पैसा कमाएर उनीहरूले चाहिँ पैसा कमाउने गरेको थियो है। अनि जसले गर्दा उनीहरूलाई यति साह्रो रिस उठ्छ। अनि त्यो रिस उठेर उनीहरूलाई चाहिँ बजारबाट तानेर निकालेर चाहिँ झ्यालखानामा हालेको छ भनेको छ है। तर जब उनीहरू निर्दोष भए तापनि झ्यालखानामा बस्नुभयो अनि उनीहरू चाहिँ त्यत्तिकै ला हामीलाई त झ्यालखानामा हाल्यो, हामी के गर्ने होला, हामी त निर्दोष भएका छौँ तर पनि हामीलाई किन झ्यालखानामा हालेको होला, के गर्ने होला अब हत्तेरिका भन्दा उनीहरू चाहिँ आत्तिएन है, उनीहरू चाहिँ आत्तिएन। अनि मलाई लाग्छ उनीहरू चाहिँ आत्मामा हिँडेको कारणले गर्दा। आमेन। आज तपाईँ र म पनि हामी जब आत्मामा हिँड्छौँ भने हामीलाई जस्तो सुकै पहाड जस्तो समस्या कष्टहरू आउँदाखेरि पनि हामी चाहिँ आत्तिँदैनौँ। सुरुमै हामी चाहिँ कहाँ जान्छौँ? प्रभुसँग जानेछौँ है, परमेश्वर पितासँग। जब परमेश्वर पितासँग जान्छौँ भने, जब परमेश्वरसँग जान्छौँ भने त्यहाँ चाहिँ हाम्रो जीवनमा उत्तर आउँछ। जब उहाँलाई प्रशंसा गर्न थाल्छौँ भने त्यहाँबाट चाहिँ हामी चाहिँ उत्तर पाउन सक्छौँ। अनि पावल र सिलास चाहिँ एकदमै निराश भएर, हताश भएर के गर्ने होला, यस्तो किन भएको होला, हामीले त परमेश्वरको सेवा गर्ने मान्छे, हामीलाई नै किन भयो यस्तो भन्नु भएन। उनीहरू चाहिँ आत्मामा चल्ने भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ एकदम निर्धक्क भएर चाहिँ उनीहरूले भजन गाइरहेको छ भनेको चाहिँ, भजन गाएर परमेश्वरको प्रशंसा गरिरहेको छ आधा रातमा भनेको चाहिँ। अनि त्यस पछाडि अनि उनीहरूले प्रार्थना गर्दै थियो। अनि त्यहाँ जब भजन गाइरहेको थियो, प्रार्थना गरिरहेको छ, अरू कैदीहरूले पनि के सुनिरहेको रहेछ है। अनि त्यहाँ चाहिँ एक्कासी के भएको छ, भुइँचालो आयो भनेको छ। हेर्नुहोस् त, उहाँहरूको कति ठुलो शक्ति परमेश्वरको समर्पणताको प्रार्थना र अनि उहाँहरूको त्यो प्रार्थना र त्यो भजनले चाहिँ उनीहरूको बन्धन त्यहाँ जेलमा चाहिँ के भएछ, भुइँचालो आयो भनेको छ। अनि त्यतिखेर हल्लिएर चाहिँ ढोकाहरू उघ्रियो भनेको छ। आमेन। अनि साँच्चै नै तपाईँ र म पनि आज जीवनमा भएका कतिवटा आशिषको ढोकाहरू बन्द भइरहेको होला है। ढोकाहरू बन्द एकपछि अर्को, अर्को पछि अर्को, किन त भन्दाखेरि हामीले चाहिँ परमेश्वरको प्रशंसा नगरेर, हामीले चाहिँ परमेश्वरको प्रशंसा भन्दा मोबाइलको प्रशंसा, अनि हामीले चाहिँ प्रशंसा अरू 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 कै विभिन्न हाम्रो समस्याको प्रशंसा, अभावको प्रशंसा, विभिन्न कुराको प्रशंसा गर्दै गएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो ढोकाहरू चाहिँ उघ्रिन सकेको छैन। हेर्नुहोस् है, अनि पावल र सिलास त यस्तो जेलखानामा भए तापनि उनीहरूले जब प्रार्थना गर्दाखेरि, प्रशंसा गर्दाखेरि चाहिँ भुइँचालो आएको छ। अनि यस कारणले गर्दाखेरि तपाईँहरूको जीवनमा पनि ती आशिषको ढोकाहरू चाहिँ उघ्रिनको निम्ति तपाईँहरूले पनि परमेश्वरको प्रशंसा गर्न आवश्यकता छ। आमेन। अनि यस कारणले गर्दाखेरि जब उहाँहरूले चाहिँ भजन गायो, त्यस पछाडि ठुलो शक्तिशाली भूकम्प आएको छ है, भुइँचालो आएको भनेको चाहिँ, अनि 81 चाहिँ ढोकाहरू उघ्रिएको छ भनेको छ। अनि साँच्चै नै आज हाम्रो जीवनमा पनि विभिन्न किसिमका समस्या र परिस्थितिहरूबाट हामी छुटकारा पाउन, उग्रिनको निम्ति चाहिँ तपाईँ र मैले के प्रशंसा गरेका छौँ त? प्रशंसा गर्न आवश्यकता छ। हेर्नुहोस् त, अनि त्यहाँ जब हेर्ने व्यक्तिले पनि एउटा त्यहाँ हेर्ने व्यक्तिले पनि त्यो जेलखानामा त्यो हेर्ने व्यक्तिले पनि के भनेको छ, उसलाई चाहिँ एकदमै डर लाग्यो, ला पावल र सिलास भाग्यो भने त म त अब मारिने भयो है, मलाई अब म समस्यामा पर्ने भयो, म के गर्नु भनेर उसले के गरेको छ भनेको छ, यहाँ हेर्नुहोस् त। तर पावल चर्को स्वरले है, त्यहाँ 27मा पढ्नेछु, झ्यालखानाका हाकिम निन्द्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू उघ्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार ठुटे भनेको छ। हेर्नु त, अब के गर्ने होला है, उसलाई चाहिँ आपत पर्यो। अब पावल र सिलास गयो भने अरू झ्यालखानाका मानिसहरू पनि गयो भने म त मर्ने भयो, म के गर्ने भनेर उसले चाहिँ एकदमै आफूले आफूलाई चाहिँ के गर्न लागेको छ, अपहत्या गर्न लागेको छ। उसले चाहिँ आत्तिएर है, तर पावल र सिलासले चाहिँ उसलाई रोकेको छ है। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही छौँ भन्नुभयो है। त्यस पछाडि चाहिँ त्यहाँ के भएको छ, एउटा झ्यालखाना हेर्ने व्यक्तिले पनि चाहिँ के पाएको छ, उद्धार पाएको छ है। त्यस पछाडि उसले चाहिँ मैले उद्धार पाउनलाई के गर्नुपर्छ भनेर चाहिँ, अनि यस कारणले तपाईँ र मैले पनि प्रशंसा गर्नु कति ठुलो छ। उसले उद्धार पायो अनि उसको परिवारले उद्धार पायो, अनि पछि गएर हेऱ्यो भने त्यहाँ बप्तिस्मा पनि लियो भनेको छ। अनि यस कारणले गर्दाखेरि प्रशंसामा चाहिँ एकदमै ठुलो शक्ति छ है। अनि मलाई याद आउँछ डिटिएसमा है, डिटिएस ट्रेनिङ गर्दाखेरि 2004 सालतिर ट्रेनिङ हामीलाई 3 महिना ट्रेनिङ गरेर 2 महिना चाहिँ बाहिर फिल्डमा जानुपर्ने रहेछ। त्यहाँ चाहिँ हामीले सुसमाचार सुनाउने रहेछ। अनि बाहिर फिल्डमा जाँदाखेरि हामीले चाहिँ सुसमाचार कसरी सुनाउने भन्ने कुरामा है। अनि त्यस पछाडि हामी चाहिँ 3 महिना सिध्याएर जब चितवन भन्ने ठाउँमा गए, त्यहाँ चाहिँ पास्टरको घरमा, एकजना पास्टरको घरमा हामी चाहिँ बसाए। अनि हाम्रो उतै भयो है, एक महिना त्यहाँ छ भने एक महिना चाहिँ फेरि नवलपरासीतिर है। अनि त्यहाँ चाहिँ एक दिन हामी सुसमाचार सुनाउनको लागि चाहिँ हामी सबैजना तयारीका साथ गयौँ। त्यहाँ चाहिँ पास्टर बुवाले अनि हामीलाई लाने टिमको अगुवाले चाहिँ राम्रो एकदमै रेस्टुरेन्ट है, अब जस्तै त्यो क्याटरिङहरू राख्ने ठाउँमा एकदमै भाडामा लिनुभयो। अनि त्यस पछाडि त्यहाँ जति पनि सुसमाचार सुन्न आउने मानिसहरू छ उहाँहरूलाई चाहिँ के दिने भन्दाखेरि कोक एउटा चिसो दिने व्यवस्था गरे। त्यस पछाडि चाहिँ अनि अचम्म लाग्यो मलाई त, पुलिसहरू पनि आउनुभएको रहेछ है। अनि के गर्ने होला, पुलिसहरू पनि आउनुभएको रहेछ, उनीहरूले के गर्दो रहेछ भनेर हेर्ने भनेर उनीहरू चाहिँ गएछ। अनि उनीहरू बाहिर, पुलिस चाहिँ बाहिर गएको रहेछ। अनि त्यस पछाडि चाहिँ हाम्रो साथीहरूले, मेरो साथीले गीतहरूमा डान्स गर्नुभयो। त्यसपछि सुसमाचार प्रचार गर्ने टाइम आयो है। अनि सबै कुरा राम्रो भइरहेको थियो, तर एउटै कारणले गर्दाखेरि त्यहाँ चाहिँ सबै माहौल नै खैला बैला भएर चाहिँ कार्यक्रमलाई चाहिँ सिध्याउन पाएन, पुरा गर्न पाएन। त्यहाँ के भयो भने एउटै मात्र भनेको थियो कि हाम्रो देश चाहिँ यदि सरस्वती विद्याको धनी हो भने, विद्याको देवी हो भने सबैजना विद्वान बन्नुपर्ने, सबैजना राम्रो हुनुपर्ने, शिक्षित हुनुपर्ने। अनि अर्को कुरा लक्ष्मी चाहिँ धनको देवी हो भने हामी सबैजना चाहिँ धनी हुनुपर्ने भनेर यस्तै कुराहरू गर्नुभयो। के के कुरा अहिले त बिर्स्यो, अलिअलि मात्र सम्झेको है। त्यस पछाडि चाहिँ त्यहाँको कार्यक्रम चाहिँ हामीले गर्न पाएन। त्यसपछि त्यो माहौल नै अर्कै भयो। अनि त्यस पछाडि हामी त एकछिन त पल्ल परेर बसे, ला के गर्ने होला, के गर्ने होला भने है। अनि त्यस पछाडि उहाँहरूलाई लानुभयो। त्यस पछाडि हामी सबैजना चाहिँ उता यता पास्टरको घरमा आए। हामी जति पनि छौँ जवान भाइ बहिनीहरू सबैजना हामी गए। त्यस पछाडि अनि त्यही चर्चको एउटा पास्टरले भन्नु, अगुवा भाइले भन्नुभयो, हामी निराश हुनु हुँदैन, हामी निराश हुनु हुँदैन, हामीले त परमेश्वरको राज्यको काम गरेको छौँ, यस कारणले गर्दाखेरि ल भजन गाउँ, प्रार्थना गरौँ भन्नुभयो है। त्यस पछाडि एकजना त्यो जवान भाइले भन्नुभयो, ल सेनाहरूका परमप्रभु हाम्रो साथमा छन्, विजय हाम्रो हुनेछ उहाँकै कारण भनेर गीत गाउन थाल्यो। सबैजनाले गीत गाउन थाल्यो। त्यस पछाडि प्रार्थना पनि गरे, प्रभु अब यो चाहिँ अब यो कति दिन लाग्छ होला, के गर्छ होला भनेर हामी सबैजनालाई खुल्दुली भएको एकैचोटि हाम्रो त्यो चाहिँ कहाँ गयो कहाँ गयो। त्यस पछाडि सबै ठाउँमा प्रार्थनाको विषय राख्यो, ल है हामी त सुसमाचार सुनाउन गएको, यस्तो यस्तो भएछ भन्नुभयो है। त्यस पछाडि प्रार्थना गरे। त्यसको भोलिपल्ट नै उहाँलाई चाहिँ छुट्याएर ल्याएछ। अनि हामी चाहिँ यति खुसी भयो, यति खुसी भयो है। अनि साँच्चै नै अनि त्यहाँबाट मैले थाहा पाएँ प्रशंसामा चाहिँ कति शक्ति रहेछ। त्यहाँ चाहिँ अनि पास्टर र त्यो अर्को हाम्रो लिडर भाइलाई पनि छुटाउनु भयो। हामी चाहिँ सबैजना खुसी भएर आनन्दले हाँस्दै थियो है। अनि हामीले त सोचेको थियो अब धेरै समय लाग्छ होला, हामी के गर्ने होला भनेर है। अनि त्यस पछाडि पनि हामी डराएनौँ। त्यस पछाडि चाहिँ हामी त्यस्तो अनि फेरि पनि त्यही चितवनको विभिन्न जग्गामा चाहिँ हामीले नाटक गरेर, गीतहरू गाएर अनि त्यस्तै गरेर चाहिँ हामीले चाहिँ सुसमाचार सुनाए। अनि साँच्चै नै प्रशंसामा चाहिँ शक्ति रहेछ भने त्यहाँबाट मैले थाहा पाएँ। साँच्चै नै आज तपाईँ र मेरो जीवनमा पनि विभिन्न किसिमका परिस्थितिहरू आयो भने एकैचोटि एक्कासी केही भयो भने हामी के गर्ने त्यतिखेर है? प्रभुसँग घोडामा जानु पर्यो अनि प्रभुसँग प्रार्थना गर्दै प्रशंसा गर्न थाल्नुपर्छ। आमेन। अनि यहाँ यति मात्र नभएन, बाइबलमा विभिन्न ठाउँमा छन् कि प्रशंसा गरेर चाहिँ युद्धहरू जितेको छ। आमेन। युद्धै गर्नु परेन। अनि यहोशापात राजाको समयमा अमालेकी र अमोनीहरूले चाहिँ के गर्न आएको थियो? युद्ध गर्न आइरहेको थियो। अनि यहोशापात राजासँग सेनाहरू थोरै थियो, तर अरू अरू देशका दुई चारैतिरबाट चाहिँ युद्ध गर्न आइरहेको थियो। त्यस बेला पनि यहोशापातले चाहिँ युद्ध गर्न आएछ भनेर जब समाचार सुन्छ, त्यसपछि उहाँ आत्तिनु भएन। त्यसपछि उहाँ चाहिँ घोडामा जानुभयो, उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो, त्यस पछाडि परमेश्वरसँग सल्लाह माग्नुभयो। अनि त्यस पछाडि मात्र उहाँहरूले के गर्नुभयो? त्यस पछाडि चाहिँ अब प्रशंसा गर्न थाल्यो। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ है, म पुरै पढ्ने छैन। दोस्रो इतिहास पल्टाउनुहोस् तपाईँहरूले। दोस्रो इतिहास 20 पल्टाउनुहोस्। दोस्रो इतिहास 20मा है, माथि हेडलाइनमै भनेको छ है, यहोशापातले मोआब र अम्मोनलाई जितेका भनेको छ है। तर म सबै पढ्ने छैन, 19देखि म पढ्नेछु है। 19देखि म पढ्नेछु। यहोशापात भुइँमा घोप्टो परे र यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो। उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्र प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्ति गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी, सेर पर्वतका मानिसहरूलाई अलमलाइदिनु भयो र उनीहरू परास्त भए। अमोनी र मोआबी सेरका पर्वतका मानिसहरूका विरुद्धमा उनीहरू खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे, शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर परिरहेको देखे अनि उनीहरूले एउटै पनि उम्केन। आमेन। अनि यहाँ हेर्नुहोस् त, प्रशंसामा कति ठुलो शक्ति छ है। अनि युद्ध गर्न आइरहेका मोआब र अमोनीहरूलाई चाहिँ युद्धै गर्नु परेन है। अनि युद्धै गर्नु परेन। जब उहाँहरूले चाहिँ सबै कार्यहरू गर्नुभयो, त्यस पछाडि उहाँ चाहिँ युद्ध गर्नको निम्ति अब के गर्ने भनेर जब उहाँहरू अब युद्ध गर्न आइहाल्यो भने पनि हामी पनि जानुपर्छ भनेर मात्र प्रशंसा गर्ने मानिसहरू सेनाको अगाडि मात्र थियो है, सेनाको अगाडि मात्र थियो उनीहरू बसिरहेको, तर उनीहरूले युद्ध गर्नु परेन भनेको छ। जब चर्को स्वरले उनीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद गर्दै प्रशंसा गरिरहेको थियो, त्यहाँ चाहिँ अचम्मको काम भयो। त्यहाँ के भयो? युद्ध गर्न आएकाहरू यताबाट उताबाट आएकाहरू चाहिँ अल्मलाइनु भयो, उनीहरू नै लडाइँ गर्नुभयो। अन्धाधुन्दमा भनेको चाहिँ एकजना पनि उम्केन, सबैजना खत्तम भए भनेको चाहिँ आज परमेश्वरको प्रशंसामा चाहिँ कति ठुलो शक्ति छ। युद्ध गर्नु परेन है। अनि तपाईँ र मेरो युद्ध छ होला, आज अमोनी र मोआबी जस्तो युद्धहरू होला हाम्रो जीवनमा पनि, समस्याको युद्धहरू, अभावको युद्धहरू, विभिन्न किसिमको युद्धहरू हाम्रो जीवनमा छ होला। तर ती सबै युद्धलाई खतम पार्नको निम्ति तपाईँ र मैले चाहिँ प्रशंसा गर्न आवश्यकता छ। आमेन। अनि साँच्चै नै आज तपाईँ र मैले समस्या भयो भने तपाईँले के गरिराख्नु भएको छ? अभाव भयो भने तपाईँले के गरिराख्नु भएको छ? कि प्रशंसा गर्न आवश्यकता छ है। अनि जब जब म थकाइ लाग्छ, एकदमै कष्ट भइरहेको हुन्छ, कामले गर्दा यति साह्रो लोड परिरहेको हुन्छ, त्यस पछाडि म एकदमै प्रभुको घोडामा जान्छु अनि प्रार्थना गर्दा गर्दै प्रभुको वचन पढ्नुभन्दा अगाडि प्रशंसा गर्दा गर्दै थाकेका सबै कुराहरू चाहिँ मैले चाहिँ निको पारेको छु प्रभुको अनुग्रह र प्रभुको शक्तिले। आमेन। अनि यस कारणले गर्दाखेरि तपाईँ र म पनि हाम्रो जीवनमा पनि विभिन्न समस्या आयो भनेर हामी रुने होइन, कराउने होइन, निराश हुने होइन, हाम्रो समस्या अरूलाई बताउने होइन, तर सबभन्दा सुरुमा हामी प्रभुको प्रशंसा गर्न आवश्यकता छ। आमेन। अनि यरीहोको पर्खाल पनि त्यसै भट्केको हो र त्यहाँ त्यत्रो ठुलो पर्खाल भट्काउन कति गाह्रो लाग्छ है। त्यहाँ पनि के भएको थियो है, सातौँ दिनसम्म उनीहरू चाहिँ के गरेको थियो, यरीहोको पर्खालमा घुम्दै थियो, घुम्दै थियो। अनि त्यहाँ चाहिँ के गरेको थियो, सातौँ दिनमा चाहिँ त्यो यरीहोको पर्खालमा घुमिसकेपछि तुरही फुकेको छ। अनि त्यस पछाडि चाहिँ परमेश्वरको चर्को स्वरले चाहिँ प्रशंसा गरेको छ। त्यस पछाडि त्यो यरीहोको पर्खाल पनि गाङ्ग्राम गुङ्ग्रुम ढलेको छ। आमेन। अनि हाम्रो जीवनमा पनि यस्तै ठुलो पर्खाल यति साह्रो पर्खाल हामीले चाहिँ वर्षौँ वर्षदेखि हामीले भत्काउन नसकेको पर्खालहरू होला। त्यो पर्खाललाई हामीले चाहिँ भत्काउन के गर्नु छ आज? तपाईँ र मैले चाहिँ प्रशंसा गर्न आवश्यकता छ है। हामी कतिचोटि हामीले चाहिँ प्रशंसा त मोबाइलले गरिरहेको हुन्छ, हेरेको छ, हेरेको छ, हेरेको छ, त्यति हेरेको प्रशंसा परमेश्वरलाई समय दिनुभएको भए हाम्रो जीवनमा कति कुरा आशिषका कुराहरू ओर्लेर आउँछ। आउँछ कि आउँदैन? आउँछ। ती कुराहरू हामीलाई थाहा छ, तर पनि हामी चाहिँ मोबाइल 2 मिनट भन्दा आधी घन्टा बिताउने, 4 मिनट भन्दा 1 घन्टा बिताउने समय भइरहेको हुन्छ। अनि हाम्रो जीवनमा कसरी हामीले चाहिँ ती पर्खालहरूलाई पड्काउने है, ती अमोनी र अमालेकीहरूको जस्तो युद्ध गर्न आएको सेनाहरूलाई चाहिँ हामीले चाहिँ हराउने, ती हाम्रो जीवनमा भएका समस्याको पहाड है। अनि यस कारणले गर्दाखेरि आज म तपाईँहरूसँग धेरै बोल्न चाहन्न। यसकारण तपाईँ र म पनि हामी चाहिँ प्रशंसा गर्न आवश्यकता छ। बाइबलले भन्छ भजन सङ्ग्रह 160 को 6 ले के भन्छ? 6 कि 5? लास्टमा के भन्छ भजन सङ्ग्रह? यहाँ पनि हामी स्क्रिनमा बेला बेलामा देखिरहेको हुन्छ, के भन्छ? 150 को, ए है सरी, 150 को 6 मा के भन्छ? सास हुने हरेक प्राणी। आज हामी त सास छौँ, त्यति मात्र नभइकन परमेश्वरले हामीलाई चाहिँ सर्वश्रेष्ठ प्राणी बनाउनु भएको छ। आमेन। अनि साँच्चै नै तपाईँ र मैले चाहिँ प्रशंसा गर्न आवश्यकता छ। हिउँ, खोला, नाला, बादल, असिनाले त परमेश्वरको प्रशंसा गर्छ भने, जनावरहरू, जन्तुहरूले त प्रशंसा गर्छ भने, तपाईँ र मलाई त हामीलाई यति ठुलो परमेश्वरले सर्वश्रेष्ठ प्राणीहरूमा चाहिँ सर्वश्रेष्ठ बनाउनु भएको छ। के तपाईँ र मैले चाहिँ चुप लाएर बस्ने? प्रशंसा गर्न आवश्यकता छ। तपाईँ आज कति अवस्थामा विभिन्न आर्थिकले बन्धनमा छ होला, समस्यामा छ होला, अनि सम्बन्धको कुरामादेखि लिएर हरेक कुरामा छ होला, तर तपाईँ र मैले पनि पावलले जस्तै है ती ढोकाहरू उघ्रिन सक्ने खालको प्रशंसा गर्न आवश्यकता छ, प्रार्थना गर्न आवश्यकता छ। आमेन। अनि साँच्चै नै यो वचनलाई म यतिकै राख्दै कि प्रभु हामीलाई चाहिँ परमेश्वरले आउने दिनहरूमा चाहिँ अबदेखि आइन्दादेखि प्रभुको प्रशंसा गर्ने छोराछोरी बनेर हामीले पनि त्यो यरीहोको पर्खाल जस्तोलाई भट्काउन सकौँ। अनि अमोनी र अमाबीहरूको जुन हामीलाई सताउनेहरू जुन छ, त्यो जुन समस्याको अमोनी र अमानी चाहिँ तिनीहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सकौँ? हार्न सकौँ है। हामीले युद्धमा चाहिँ जित्न सकौँ अनि परमेश्वरको प्रशंसा गरेर हामी सधैँभरि अघि बढ्दै जान सकौँ कि हामी आत्मामा जब बढ्नु छ भने तपाईँ र मैले चाहिँ प्रशंसा गर्न सक्नुपर्छ है। हुन्छ, यो वचनलाई म कतिपल्ट मैले बोल्दै जाँदाखेरि चाहिँ गल्ती भुल भयो होला, प्रभुले क्षमा गर्नुभएको होस् र तपाईँहरूप्रति पनि। अनि यो समयलाई म यतिकै राख्दै फेरि पनि हाम्रो सञ्चालक भाइ सुजललाई दिनेछु। जय मसीह सबैजनालाई।